Hello, great morning everyone. र आजको यो सक्सेस वर्ल्ड वाइड एजुकेसन सिस्टमको यो च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अब अगाडि बढौँ कि we create quality professional leaders, यानि कि आजको डेटमा यो प्रोग्रामको उद्देश्य के हो त भन्दाखेरि कि तपाईँ हामीले आफ्नो यो डाइरेक्ट सेलिङ व्यवसायमा, प्रत्यक्ष बिक्री प्रणालीमा कसरी तपाईँ हामीले प्रोफेसनल लिडर्सहरू अथवा प्रतिनिधित्व गर्ने व्यक्तिहरू अथवा हामीले उत्तराधिकारीहरू पनि भन्ने गर्छौँ कि तपाईँको जुन समूह बन्छ र त्यो समूहलाई प्रतिनिधित्व गर्ने व्यक्ति भन्छौँ, लिडर भन्छौँ र नेता भन्ने गर्छौँ, त्यो नेताहरूलाई हामीले तयार गर्न सक्छौँ। यो डाइरेक्ट त्यो विषयमा हामी कुरा गर्छौँ। र यो व्यवसायमा डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणालीमा सक्सेस हुनको लागि 5वटा जुन बेसिक स्टेप छ यो हामी सबैले गर्नुपर्ने हुन्छ। र नयाँ साथीहरू जो भर्खरै जोडिँदै हुनुहुन्छ अथवा यो इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ ती व्यक्तिहरूको लागि म बताउँदैछु र पुरानो साथीहरूले पनि यसलाई गर्न सक्नुहुन्छ। र सबभन्दा पहिले कुरा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कि यो इन्डस्ट्रीमा सक्सेस हुनको लागि पहिलो पोइन्ट छ make a list and selection. अब यो राइट पिपुललाई म बढी नोटिस गर्न चाहन्छु। यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ कि यहाँ जति पनि व्यक्तिहरू छ त्यसमध्ये एकजना व्यक्तिलाई पोइन्ट गरिएको छ। यसको अर्थ के हो त भन्दाखेरि कि तपाईँले यो इन्डस्ट्रीमा जति पनि व्यक्ति, जति पनि प्रोस्पेक्टहरू आउँछ, जति पनि व्यक्तिहरू तपाईँको मिटिङको माध्यमबाट र पर्सनल वान टु वानको माध्यमबाट तपाईँसँग जोडिन पुग्छ अथवा तपाईँसँग एसोसिएसनमा आउँछ, ती व्यक्तिमध्ये केही व्यक्तिलाई तपाईँले एज अ लिडरको रूपमा तयार गराउनु पर्ने हुन्छ, लिडरको रूपमा डेभलप गर्नुपर्ने हुन्छ र केही चिजको बेसमा तपाईँले ती व्यक्तिलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै confident level, a person who is confident is sure is their abilities. जुन उसको एउटा क्षमता सक्षमताहरू छ, पोटेन्सियलहरू छ, त्यसको आधारमा आफूलाई कन्फिडेन्ट राख्न सक्ने खालको व्यक्ति कोही व्यक्ति हुन्छ। तपाईँले हेर्दै पनि थाहा हुन्छ कि आफूलाई कति मान्छेले भन्छ कि यो मान्छेले आफूलाई धेरै सो अप गरिरहेको हुन्छ भन्छ, तर त्यो चिज उसको के हो त भन्दाखेरि कि एउटा ओरिजिनल चिज हो जसको बेसमा उसले आफूलाई प्रस्तुत गरिरहेको हुन्छ। भने तपाईँ हामीले त्यस्ता जुनुन भएका व्यक्तिहरू जुन एक्साइटेड छ र केही गर्नको लागि एकदमै तयार छ कि म पनि गर्न सक्छु र हेर्दैखेरि थाहा हुन्छ कि यो व्यक्तिले केही गर्ला जस्तो छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हो त्यस्ता व्यक्तिको तपाईँ हामीलाई खोजी छ र क्यापेबल छ, कमिटेड छ, जसलाई हामीले दृढ सङ्कल्पित व्यक्ति छ, कुनै पनि हालतमा म यो बिजनेसमा यो इन्डस्ट्रीमा सफल भएरै छोड्छु भनेर जिद्दी गर्ने खालका व्यक्तिहरू र कमिटमेन्ट यानि कि मैले यो ठानिसकेँ म गरेरै देखाउँछु भन्ने खालको व्यक्तिहरू तपाईँ हामीलाई यो इन्डस्ट्रीमा चाहिन्छ र त्यस्ता व्यक्तिहरू हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। र कोचेबल यानि कि टिच गर्न सक्ने, लिड गर्न सक्ने, अरूलाई सिकाउन सक्ने खालका व्यक्तिहरू। कतिपय व्यक्तिहरू के हुन्छ भन्दाखेरि कि तपाईँ हामीले पनि क्लासमा पढ्दाको अवस्थामा हेर्थ्यौँ कि आफूले जुन होमवर्क गर्छ अरूलाई सेयरिङ नगर्ने, छोपेर राख्ने, ब्यागमा राख्ने, टिचरलाई मात्रै देखाउने र अरूको अगाडि राम्रो बन्न खोज्ने र टिचरको अगाडि चाहिँ इम्प्रेसन बनाउन चाहने हो। त्यस्ता खालका व्यक्तिको यो बिजनेसमा काम छैन। यहाँ यो व्यवसायमा, यो इन्डस्ट्रीमा तपाईँ हामीले सिकेको कुरा अरूलाई सिकाएर सक्षम बनाएर तपाईँ हामी त्यो चिजको जिम्मेवारी, हामीले कामको जिम्मेवारी दिएर तपाईँ हामी त्यहाँबाट फ्री हुनुपर्ने हुन्छ र यस्तो खालको व्यक्ति तपाईँ हामीलाई चाहिन्छ जसलाई हामीले कोचेबल व्यक्ति भन्छौँ। र अर्को कुरा गुड कम्युनिकेटर। तपाईँ हामीले सजिलै तरिकाले, सिम्पल तरिकाले, तपाईँ हामीले सहज तरिकाले कुनै भारी भरकम वर्डको प्रयोग नगरिकन सिम्पली तरिकाले अगाडिको व्यक्तिलाई बुझाउन सक्ने खालको, राम्रो कम्युनिकेट गर्न सक्ने खालको, राम्रो वार्तालाप गर्न सक्ने खालको व्यक्ति तपाईँ हामीलाई चाहिन्छ। र यी चिजहरूको बेसमा तपाईँसँग जति पनि व्यक्तिहरू आउँछ ती व्यक्तिमध्ये तपाईँले जागरुक भएर, अवेर भएर तपाईँले अलिकति उन व्यक्तिहरूमाथि एउटा अब्जर्भेसन गर्नुपर्ने हुन्छ र त्यसमध्ये तपाईँलाई लाग्छ कि यो व्यक्ति सही छ, यो व्यक्तिमा जुनुन पनि छ, कामप्रतिको एउटा कमिटमेन्ट पनि छ, यसले सिकाउन पनि सक्छ र क्यापेबल पनि छ र गुड कम्युनिकेटर पनि छ भन्ने तपाईँलाई लाग्छ भने ती व्यक्तिलाई तपाईँले यो बिजनेसको लागि लिडरको रूपमा तयार गराउन सक्नुहुन्छ। त्यसै गरी पिपुल एन्ड टेक अपोइन्टमेन्ट भनेको जब तपाईँ यो बिजनेसमा हुनुहुन्छ, डाइरेक्ट सेलिङमा हुनुहुन्छ, धेरै कुराहरू तपाईँलाई थाहा छ र हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कि हाम्रो काम नै के हो त भन्दाखेरि कि नयाँ व्यक्ति पुरानो व्यक्तिसँग भेटघाट गरिराख्ने, भेटघाट गरिराख्ने, भेटघाट गरिराख्ने। मकसद के छ भन्दाखेरि कि मिटिङ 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 गर्नुपर्ने हुन्छ। मिटिङ भनेकै भेटघाट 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 हो र भेटघाट गर्नुको उद्देश्य नै के छ त भन्दाखेरि कि तपाईँ आफ्नो टिमको साइजलाई बढाउने, तपाईँ हाम्रो जुन कन्ज्युमरको बेस एउटा बढाउने र ती व्यक्तिहरूलाई हाम्रो कम्पनीको प्रोडक्ट तथा सेवा दिने र त्यसमध्ये केही व्यक्ति आफू जस्तै सेलेक्ट गरेर त्यो व्यक्तिलाई एज अ लिडरको रूपमा तयार गर्ने र त्यो व्यक्तिलाई एचिभमेन्ट दिलाउने, कम्पनीको एउटा रिटायरमेन्ट दिलाउने, टाइम फ्रिडम दिलाउने र त्यसपछि फाइनेन्सियल फ्रिडम दिलाउने र ती व्यक्तिलाई ती सम्पूर्ण चिज दिलाएर तपाईँले पनि त्यो चिज पाउनको लागि हामीले यो प्रोसेसलाई पार गर्छौँ भने यो मध्ये एउटा अपोइन्टमेन्ट सबभन्दा इम्पोर्टेन्ट छ। यानि कि तपाईँले अगाडिको व्यक्तिसँग मिटिङको लागि टाइम लिने, काउन्सिलिङको लागि टाइम लिने र नयाँ व्यक्तिलाई प्रायः हामीले अपोइन्टमेन्ट लिन्छौँ, नयाँ व्यक्तिसँग पछि त पुरानो हुन्छ भने त्यो व्यक्तिसँग अपोइन्टमेन्ट लिनको लागि तपाईँले फर्म फर्मुला हामीले भन्छौँ FORM form. धेरैचोटि यो चिज रिपिट हुन्छ र आज पनि म बताउँछु। FORM form भनेको F for family, O for occupation र R for recreation, M for money message. यानि कि अब तपाईँले कुरा गर्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई तपाईँले कुरा गर्नुहुन्छ भने 2 मिनटमा हाम्रो वार्तालाप सक्नुपर्ने हुन्छ। 30 सेकेन्डभित्र तपाईँले F for फ्यामिलीको बारेमा हाल समाचार हामीले सोध्न सक्छौँ। त्यसपछि उहाँको काम, पेसा, व्यवसाय के कस्तो चल्दैछ त्योसँग रिलेटेड कुराहरू गर्न सक्छौँ। त्यसपछि रिक्रिएसन भनेको जुन चिज उहाँले गर्दै हुनुहुन्थ्यो र जुन चिज उहाँले लिन चाहनुहुन्थ्यो, जुन चिज उहाँको ड्रिम थियो अथवा जुन चिज उहाँले गर्नेवाला हुनुहुन्थ्यो तर उहाँले अझ पनि कम्प्लिट गर्नुभएको छ कि छैन त्यो तपाईँ स्योर हुन्न, र त्यो चिजको बारेमा तपाईँले कुरा जोड्नुहुन्छ र जोडिसकेपछि अब तपाईँले उसलाई मनी म्यासेज दिएर तपाईँले मिटिङको लागि कन्फर्म गराएर यो इन्डस्ट्रीमा ल्याउन सक्नुहुन्छ र अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। यसरी तपाईँले अपोइन्टमेन्ट लिँदाखेरि मैले 3 डेजको एउटा फर्मुला जुन मैले पनि एप्लाई गर्छु र म तपाईँहरूलाई पनि सेयर गर्छु। 3 डेज फर्मुला के हो त भन्दाखेरि कि तपाईँले मानौँ कुनै पनि व्यक्तिलाई मङ्गलबारको लागि मिटिङको टाइम माग्दै हुनुहुन्छ, आज तपाईँले फोन कल गर्नुभयो भने फर्स्ट डे कल आज हो तपाईँको, र कल गरिसकेपछि यही फर्मुलामा कुराकानी गर्नुभयो, उहाँले तपाईँलाई मङ्गलबारको लागि 12 बजेको मिटिङको लागि टाइम ओके गर्नुभयो। त्यसपछि डन भइसक्यो। अब तपाईँले के गर्नुपर्ने हुन्छ, भोलिपल्ट सोमबारको दिन छ, अब भोलिपल्ट तपाईँले फेरि ग्याप डे जुन हुन्छ त्यो ग्याप डेमा एक कल गर्नुपर्ने हुन्छ र ग्याप डेमा कल गरिसकेर त्यो कन्फर्मेसनको लागि कि उहाँ मङ्गलबार साँच्चै 12 बजेको मिटिङमा अथवा जुन टाइममा तपाईँलाई अपोइन्टमेन्ट दिएको छ त्यसमा आउनुहुन्छ कि हुन्न भन्ने कुरालाई तपाईँले भेरिफाई गर्नको लागि तपाईँले ग्याप डेमा कल गर्नुपर्ने हुन्छ। र तपाईँले बताउन सक्नुहुन्छ कि सर जुन हाम्रो भोलि प्रोग्राम हुँदैछ मङ्गलबारको दिन हो, त्यो मङ्गलबारको दिनको प्रोग्राम एकदमै इम्पोर्टेन्ट छ र त्यो प्रोग्राममा सीमित व्यक्तिहरूको लागि मात्रै सिट छ, जसमध्ये मैले तपाईँको लागि स्पेसल एउटा सिट मैले लिएको छु। यदि तपाईँ त्यो मिटिङलाई एटेन्ड गर्न भ्याउनुहुन्न अथवा त्यो मिटिङमा कुनै कारणवश आउनुहुन्न भने तपाईँले पहिले बताउनु पर्ने हुन्छ, किनकि त्यो ठाउँमा मैले अरू व्यक्तिलाई दिनुपर्ने हुन्छ, किनकि धेरैजना वेटिङमा छ, तर तपाईँ मेरो एकदम नजिकको हितैषी भएको कारणले गर्दाखेरि यो अपर्च्युनिटी मैले तपाईँलाई दिएको छु र म चाहन्छु कि तपाईँ भोलि आउनुहोस् र यदि आउनुहुन्न कुनै कारणवश भने तपाईँले मलाई यसको बारेमा अग्रिम जानकारी गराइदिनुहोस्, किनकि त्यो ठाउँमा हामीले अरूलाई दिनुपर्ने हुन्छ। यसरी तपाईँले अपर्च्युनिटी दिएर फेरि तपाईँले अपर्च्युनिटी खोज्नुहुन्छ भने कुनै पनि व्यक्तिले आफूले पाएको अपर्च्युनिटीलाई छोड्न चाहँदैन र त्यो व्यक्तिले कन्फर्म गर्छ आउँछु या आउँदिनँ। कुनै अपरझट कुनै काम आउनेवाला छ भने त्यो व्यक्तिले तपाईँलाई पहिले जानकारी गराइदिन्छ। यदि सेकेन्ड डेमा यदि म आउँदिनँ अथवा कुनै कारणवश उहाँ आउन नसक्ने अवस्थामा छ भने तपाईँलाई भनिन्छ सरी म भोलिको मिटिङमा आउन सक्दिनँ। यसबाट तपाईँलाई के भयो त भन्दाखेरि कि तपाईँको टाइमको बचत भयो, जुन एक्सपेक्टेसन थियो यो व्यक्ति आउँछ भनेर आश लगाएर बस्नु भएको थियो, नआउँदा पनि तपाईँलाई दुःख लाग्दैन। तपाईँ त्यो टाइममा एक दिनमा नयाँ व्यक्तिमाथि काम गर्न पाउनुहुन्छ, तयारी गर्न पाउनुहुन्छ, नेक्स्ट वान गर्न पाउनुहुन्छ। र त्यसपछि जब कन्फर्म गर्छ कि मङ्गलबारको मिटिङमा म आउँछु, त्यसपछि मङ्गलबार फेरि मिटिङभन्दा कम्तीमा 1-2 घन्टा अगाडि मर्निङको टाइममा, जस्तै 12 बजे मिटिङ छ भने 8 देखि 9 बजे तपाईँले एउटा कन्फर्मेसन कल गर्नुहोस् कि सर 12 बजेको मिटिङमा छ, म पनि टाइममै निस्किन्छु, तपाईँ पनि मिटिङभन्दा आधा घन्टा पहिले कम्तीमा त्यहाँ पुग्नुपर्ने हुन्छ, भिडभाड हुन्छ अथवा त्यहाँ तपाईँ हामीले फर्स्ट रोमा सिट लिनुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि त्यहाँ हामी पुग्नुपर्ने हुन्छ। यसरी कुरा गर्दाको अवस्थामा त्यो व्यक्ति अझ पनि त्यो दिन कुनै कारण छ र नआउने केही छ भने उहाँले तपाईँलाई कन्फर्म गरिदिन्छ कि म आज आउन भ्याउँदिनँ, यस्तो त्यस्तो मेरो विभिन्न कामहरू छ, सरी भन्छ भने पनि तपाईँले टेन्सन नलिनुहोस्, भन्नुहोस् केही छैन सर, म तपाईँको लागि अर्को मिटिङ जुन हाम्रो अर्को हुन्छ त्यसको बारेमा म तपाईँलाई इन्फर्म गर्छु, त्यो मिटिङलाई तपाईँले एटेन्ड गर्नुहोला भनेर तपाईँले त्यहाँ सेल्स क्लोज गर्न सक्नुहुन्छ अथवा उहाँको अपोइन्टमेन्टको बारेमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। यदि त्यो व्यक्ति आउनको लागि तयार छ भने त्यो व्यक्तिले भन्छ तपाईँलाई, ए म त भुसुकै बिर्सेको थिएँ आज, ल ठिकै छ म तयार हुँदैछु, म अब मिटिङको लागि केही समयमा यहाँबाट म यति बजे निस्किन्छु, र तपाईँ भन्नुहोस् कि सर तपाईँलाई यदि गाह्रो हुन्छ भने म त्यही बाटो आउँदैछु, म तपाईँलाई पिकअप गर्छु र मिटिङसँग सँगै जाउँ, पोसिबल छ भने र टाढाको हुनुहुन्छ भने लोकेसन दिएर त्यो ठाउँमा तपाईँले बोलाउन सक्नुहुन्छ। यसलाई मैले प्रायः एप्लाई गर्ने गर्छु, रुल्स भनेर भन्ने गर्छु। First day calling day, second day gap day र थर्ड डे भनेको के हो त भन्दाखेरि कि इन्भाइट डे अथवा अपोइन्टमेन्ट डे हुन्छ। यसरी तपाईँले 3 कल प्रिन्सिपललाई एप्लाई गर्नुहोला, एकदमै राम्रोसँग काम गर्छ यसले। त्यसै गरी अर्को छ सेयर the business plan भनेको तपाईँ हाम्रो बिजनेसमा यसकै कारणले गर्दाखेरि हरेक व्यक्तिले तपाईँलाई रेस्पेक्ट गर्छ। जुन व्यक्तिलाई तपाईँले पहिलोचोटि बिजनेस प्लानको बारेमा बताउनुहुन्छ त्यो व्यक्ति को नजरमा तपाईँको छुट्टै खालको पहिचान बन्छ, इमेज बन्छ। तपाईँले त्यो व्यक्तिलाई एउटा अपर्च्युनिटी दिनुभएको छ, उसको लाइफलाई चेन्ज गर्ने खालको कुराहरू बताउनु भएको छ भने त्यो व्यक्तिले तपाईँलाई आजीवन रेस्पेक्ट गर्नेवाला छ, सम्मान गर्नेवाला छ। र साथसाथै प्लानलाई हामीले सेयर गर्दाखेरि धेरै कुराहरू सिक्छौँ। तपाईँ हामीभित्र भएका कमी कमजोरीहरू हामीले बताउँदै जाँदाखेरि त्यो बाहिर आउँछ। कमजोरीहरूको अर्थ यो हो कि तपाईँलाई कुनै वर्डमा ग्रिप हुँदैन, कुनै बताउँदाखेरि सुरुमा डर फियर हुन्छ, यी सारा कुराहरू तपाईँको जुन इन्टरनल विकनेसहरू हुन्छ इम्प्रुभमेन्ट हुँदै जान्छ र तपाईँ राम्रो प्रष्ट वक्ता बन्दै जानुहुन्छ र प्लान देखाउनमा एकदम एक्सपर्ट बन्नुहुन्छ। र साथसाथै तपाईँको गेस्चरमा, पोस्चरमा, आई कन्ट्याक्टमा र ओभरअल तपाईँको एउटा डेभलपमेन्ट भइरहेको हुन्छ। र साथसाथै जति धेरै प्लान हामीले बताउँछौँ त्यति धेरै मान्छेसँग हाम्रो रिलेसन पनि मजबुत हुँदै जान्छ र तपाईँ हामी एभरेजभन्दा अलग हुन्छौँ, यानि कि भिडभन्दा अलग हुन्छौँ र तपाईँ हाम्रो छुट्टै एउटा मार्केटमा पहिचान बन्छ कि फलानु व्यक्तिले जुन प्रेजेन्टेसन दिनुहुन्छ त्यो धुवाधार प्रेजेन्टेसन छ, उहाँको प्रेजेन्टेसनमा दम छ, पावर छ। त्यो पावर र दम कहाँबाट आउँछ त भन्दाखेरि कि जति धेरै तपाईँ हामीले बिजनेस प्लानलाई अथवा बिजनेस प्रेजेन्टेसन छ जति धेरै व्यक्तिलाई हामीले सेयर गर्छौँ त्यति धेरै तपाईँको अनुभव हाम्रो प्र्याक्टिस हुँदै जान्छ र त्यो चिजमा हामी धेरैचोटि प्र्याक्टिस गरेको कारणले गर्दा हामी मास्टर हुन्छौँ र एक्सपर्ट बन्छौँ। त्यसै गरी अर्को छ follow-up and sales closing. अब यो फलोअपको कुरा गर्दाखेरि जुनसुकै सेलिङको फिल्डमा होस् अथवा डाइरेक्ट सेलिङको फिल्डमा होस्, फलोअप एकदम इम्पोर्टेन्ट चिज हो। जस्तै आजको डेटमा तपाईँ सोरुममा पुग्यो, बाइकको सोरुममा अथवा कारको सोरुममा पुग्यो र त्यहाँ तपाईँले अलिकति इन्ट्रेस्ट देखाउनु भयो, नम्बर छोडेर आउनुभयो भने त्यो सोरुमले तपाईँलाई लगातार रूपमा टच गर्न थाल्छ र फलोअप गर्न थाल्छ र तपाईँलाई फोन गर्न थाल्छ र तपाईँलाई लाग्छ कि यो व्यक्तिहरूले कति 2 दिन 3 दिन 4 दिनमा लगातार रूपमा फोन गरिरहेको छ भनेर र तपाईँलाई फिल हुन्छ। हो, वास्तवमा फलोअप भनेको के हो त भन्दाखेरि कि फलोअपले तपाईँलाई अपमा लान्छ। जस्तै कुनै पनि व्यक्तिलाई तपाईँले बिजनेस प्रेजेन्टेसनको बारेमा बताउनुहुन्छ भने त्यो भनेको मात्र 10% काम हो र फलोअप गरिसकेपछि 90% काम हुन्छ। किनकि फलोअपको समयमा अगाडिको व्यक्तिमा धेरै कन्फ्युजनहरू, कुनै चिज प्लान प्रेजेन्टेसन बताउँदाखेरि त्यो व्यक्तिको दिमागमा धेरै किसिमको कन्फ्युजनहरू आउँछ, कम्पनीप्रति, प्लानप्रति, प्रोडक्टप्रति, तपाईँप्रति लगायत मार्केटका कुराहरू जुन नेगेटिभ कुराहरू सुनेको हुन्छ, पोजिटिभ कुराहरू सुनेको हुन्छ, कन्फ्युजन हुन्छ। यी सारा कुराको कारणले गर्दा दिमागमा धेरैवटा क्वेसन्सहरू घुमिरहेको हुन्छ र यो क्वेसन्सहरूको तपाईँले जब फलोअपमा जानुहुन्छ, आफू एक्लै 1 to 1 गरेर अथवा अफलाइनको साथमा फलोअपमा जानुहुन्छ, त्यहाँ ती व्यक्तिले के गर्छ त भन्दाखेरि तपाईँले ऱ्यापो क्रिएट गर्नुहुन्छ। त्यसपछि त्यो व्यक्तिले तपाईँलाई विभिन्न क्वेसन्सहरू गर्छ र तपाईँ हामीले उसको सम्भावित क्वेसन्सहरूलाई बुझेर त्यसको हामीले सेटिस्फाई एन्सर दिनुपर्ने हुन्छ र सेटिस्फाई अगाडिको व्यक्ति जब हुन्छ र दिमागमा एउटै पनि क्वेसन्स रहेन भने त्यो व्यक्तिले के गर्छ भन्दाखेरि कि तपाईँसँग काम गर्नको लागि, जोइन गर्नको लागि र तपाईँसँग बिजनेसलाई अगाडि बढाउनको लागि तयार हुन्छ र त्यो व्यक्ति सहज रूपमा तपाईँसँग काम गर्छ जब उसको दिमागमा एउटै पनि डाउट रहँदैन। त्यही भएर if there is any doubt clear out गर्नुहोस् र त्यो भइसकेपछि तपाईँले सेल्स क्लोज गर्नुपर्ने हुन्छ र सेल्स क्लोज गर्नमा उहाँलाई मद्दत गर्न सक्नुहुन्छ तपाईँले अर्डर फर्मको साथमा, प्रोडक्ट क्याटलगको साथमा र यो सारा कुराहरू अगाडिको व्यक्तिलाई थाहा हुँदैन। तपाईँले अर्डर लिनमा उहाँलाई मद्दत गरिदिनुहोस्, प्रोडक्टको दाम जोड्नमा, त्यसपछि आएर क्यालकुलेट गर्नमा र यो सारा चिज गरेर तपाईँ बताउनुहोस् कि तपाईँको अर्डर यति भयो, कुनै अफर स्किमहरू छ भने यतिमा गर्दा तपाईँलाई यो यो अफर आउन सक्छ, उसको हितमा उसलाई बेनिफिट हुने तरिकाले तपाईँले बताइदिनुहोस्। र यो गरिसकेपछि लास्टमा क्यास लिने बेलामा धेरै मान्छेलाई कठिनाइ हुन्छ, क्यास माग्ने गाह्रो भइरहेको हुन्छ, क्यास लिनको लागि सबै काम गरिसक्यो, 99% काम गरिसक्यो, तर 1% भनेको सेल्स क्लोज गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो हातबाट त्यो सेल गइरहेको हुन्छ। यानि कि पैसा माग्न मान्छेलाई धेरै गाह्रो भइरहेको हुन्छ। मलाई पनि सुरु सुरुमा हुन्थ्यो, तर पछि इम्प्रुभमेन्ट भयो र अब हुँदैन। र सेल्स क्लोज गर्ने बेलामा तपाईँले भन्न सक्नुहुन्छ I contact गरेर, सर मैले यो अर्डर तपाईँको बनाइदिएँ, यतिको भयो, अब तपाईँले यसको पेमेन्ट, सरको यो पेमेन्टको मेथड के हुनसक्छ, सर तपाईँले क्यास दिनुहुन्छ, चेक दिनुहुन्छ, अथवा तपाईँले ब्याङ्क ट्रान्सफर गर्नुहुन्छ, अथवा तपाईँले पेटिएम गर्नुहुन्छ, अथवा ई सेवा गर्नुहुन्छ, सरलाई जुन सहज लाग्छ त्यो गर्न सक्नुहुन्छ। सर स्योर गर्नुहोस् तपाईँले के ट्रान्सफर गर्नुहुन्छ। अगाडिको व्यक्ति अब पैसा दिनुहोस् भन्दाखेरि हुनसक्छ त्यो व्यक्तिकोसँग त्यतिखेर गोजीमा पैसा नहुन सक्छ, मान्छेसँग पैसा नहुने भन्ने होइन, तर त्यतिखेर त्यो व्यक्तिसँग पैसा नहुन सक्छ, पैसा अकाउन्टमा हुनसक्छ, खातामा हुनसक्छ। सो तपाईँले त्यो व्यक्तिलाई सहज गरिदिनुहोस् कि त्यति भनिसकेपछि त्यो व्यक्तिले भन्छ ठिकै छ म ई सेवा गरिदिन्छु, म फोन पे गरिदिन्छु, अथवा तपाईँको अकाउन्ट दिनुहोस् म ट्रान्सफर गरिदिन्छु, होइन भने तपाईँलाई चेक काटेर दिइदिन सक्छ, अथवा क्यासै छ भने पनि क्यासै दिइदिन सक्छ। यसरी तपाईँ हामीले सेल्स क्लोज गराउन सक्छौँ। र पाँचौँ पोइन्ट जसलाई आज मैले यो ट्रेनिङमा तपाईँलाई यही चिज बताउनको लागि नै मैले यो भिडियो बनाएको छु कि right start with new participant, यानि कि तपाईँले जब कुनै पनि व्यक्ति जब यो इन्डस्ट्री अब हाम्रो नेपालमा सुरु भइसक्यो, यो इन्डस्ट्रीले अब ग्रो गर्छ, सबै कम्पनीहरूले आफ्नो आफ्नो तरिकाले काम गर्छ, इन्डस्ट्रीलाई तपाईँहरूले चयन गरेर अब राम्रो कम्पनी सेलेक्ट गरेर तपाईँले काम गर्नुहुन्छ र आफ्नो कम्पनीमा तपाईँले नयाँ एसोसिएट यानि कि नयाँ ग्राहकहरू, नयाँ डिस्ट्रिब्युटरहरू र तपाईँले एउटा कन्ज्युमर बेस नेटवर्क बनाउनको लागि न्यू प्रोस्पेक्टहरूलाई जब लिएर आउनुहुन्छ, गर्नुहुन्छ, डिस्ट्रिब्युटरको रूपमा कन्भर्ट गर्नुहुन्छ र कन्भर्ट गरेर डिस्ट्रिब्युटरबाट कन्ज्युमरबाट एउटा लिडर तयार गर्न चाहनुहुन्छ भने तपाईँ हामीले जुन एउटा राम्रो सुरुवात गर्न जरुरी छ। जस्तै तपाईँ हामी आइसकेपछि 6 महिना वर्ष दिन लगाएर जुन गल्तीहरू गर्यो त्यो गल्तीहरू ती व्यक्तिले नगरोस् र जुन एचिभमेन्ट तपाईँ हामीलाई लिनको लागि एउटा लामो समय लागेको छ त्यो एचिभमेन्ट लिनको लागि जुन नयाँ व्यक्तिहरूलाई समय नलागोस् भनेर तपाईँ हामीले ती व्यक्तिलाई एकदम सही समयमा सही ट्रेनिङहरू यानि कि कम्पनीको जुन एजुकेसन सिस्टम हुन्छ स्टेप बाई स्टेप, जसरी एउटा प्ले ग्रुप, नर्सरी, त्यसपछि आएर एलकेजी, युकेजी गरेर स्टेप बाई स्टेपको एजुकेसन हुन्छ। हामीले पनि यो डाइरेक्ट सेलिङ र तपाईँ हाम्रो कम्पनी जुन कम्पनीमा हामी छौँ त्यो कम्पनीको एजुकेसन सिस्टम को बारेमा स्टेप बाई स्टेप सम्पूर्ण ट्रेनिङहरू उहाँलाई सुरुवातको पहिलो 1 महिना, 2 महिना, 3 महिनाभित्र सम्पूर्ण जानकारीहरू दिनुहोस् र त्यो व्यक्तिलाई सही तरिकाले सुरुवात गर्नको लागि सिकाउनुहुन्छ भने आउने समयमा त्यो व्यक्तिले गल्ती गर्दैन र बिस्तारै त्यो व्यक्ति के हुन्छ भन्दाखेरि कम्पनीको सिस्टममा, कम्पनीको कल्चरमा र तपाईँ अपलाइन डाउनलाइन के हो भन्ने कुराहरू बुझ्छ, अपलाइनको रेस्पेक्ट, डाउनलाइनलाई माया गर्ने र साथसाथै कम्पनीको सारा प्रोफाइलहरूको बारेमा, प्रोडक्ट प्लान र बाँकी लिगल प्रोसेसहरूको बारेमा, लिगल डकुमेन्टहरूको बारेमा, त्यसपछि आएर यो इन्डस्ट्रीलाई कुन ठाउँबाट मोनिटर हुन्छ र कसको मातहतमा मोनिटर हुन्छ, यी सारा नलेज जो इन्डस्ट्रीसँग छ सम्पूर्ण चिजको बारेमा तपाईँले जानकारी दिएर त्यो व्यक्तिलाई जब तयार गराउनुहुन्छ, अब्जेक्सन ह्यान्डलिङको कुराहरू हुन्छ कि बजारमा गइसकेपछि कता कता अब्जेक्सनहरू आउँछ र यो अब्जेक्सनलाई हामीले कसरी ह्यान्डल गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू तपाईँले नयाँ आउने व्यक्तिलाई सिकाएर तपाईँले त्यो व्यक्तिलाई अगाडि बढाउन सक्नुहुन्छ। र यदि यो हामीले गर्छौँ भने तपाईँ हामी यो बिजनेसमा के गर्न सक्छौँ भन्दाखेरि सफल हुन सक्छौँ। यो बेसिक जुन 5वटा पोइन्टको बारेमा मैले चर्चा गरेँ, यो बेसिक पोइन्ट जुनसुकै कम्पनीमा, जुनसुकै डाइरेक्ट सेलिङ कम्पनीमा अथवा सेलिङ कम्पनीमा एकदमै इम्पोर्टेन्ट हुन्छ र यो चिजलाई तपाईँले गर्नै पर्ने हुन्छ। यदि गर्नुहुन्न भने तपाईँको राम्रो ग्रोथ हुन सक्दैन। सो तपाईँहरूले यसलाई प्र्याक्टिकली गर्नुहोला र एकचोटि म यसलाई रिभाइज गर्छु कि 5 step of success in MLM, जुन प्रत्यक्ष बिक्री प्रणालीमा सफल हुनको लागि हामीले जुन 5वटा स्टेप लिन्छौँ त्यो 5वटा स्टेप के के हो त भन्दाखेरि कि बेसिक स्टेप, यसको बारेमा म तपाईँलाई समराइज गर्छु। पहिलो छ make a list and selecting for right people, contact people and take appointment. र तेस्रो पोइन्ट छ सेयर your business plan. जति यहाँ हामीले के भन्छौँ भन्दाखेरि कि more plan more money, no plan no money. So जति धेरै तपाईँ हामीले बिजनेस प्लानलाई बताउँछौँ र तपाईँ हाम्रो टिमले जति धेरै बिजनेस प्लान बताउँछ त्यति धेरै तपाईँको टिममा एउटा क्यासको फ्लो हुन्छ, तपाईँको इन्कम जेनेरेट हुन्छ र तपाईँको टिममा एउटा खुसहाली आउँछ। र त्यसै गरी चौथो पोइन्ट छ follow up and sales closing. Follow-up एकदमै गर्न जरुरी छ। फलोअप भनेको तपाईँ हामीले बिजनेस प्रेजेन्टेसन भनेको 10% काम हो भने फलोअप भनेको 90% काम हो र यो 90% काम हामीले फलोअपमा गर्छौँ। जति पनि अब्जेक्सनहरू छ त्यसको हामीले क्वेसन्सहरू छ, डाउटहरू छ, त्यसलाई हामी क्लियर गर्छौँ र लास्टमा 99% काम भइसकेपछि 1% काम हाम्रो सेल्स क्लोज गर्न नसकेर हामीले गुमाइरहेको हुन्छौँ भने राम्रो सेल्स क्लोज कसरी गर्ने त्यसको बारेमा अघि हामीले चर्चा गऱ्यौँ। र त्यसै गरी right start of new participant, यो पाँचौँ नम्बरको पोइन्ट एकदमै मेन पोइन्ट हो। यो ट्रेनिङको, यो मिटिङको एकदमै मेन पोइन्ट भनेको right start of new participant. घर बनाउँदैछौँ र बेस नै तपाईँको मजबुत भएन भने त्यो घरको आयु हुँदैन। सो बेस बनाउँदाखेरि सुरुवातमै जुन तपाईँ हामीसँग आएका व्यक्तिलाई सही जानकारी दिएर सही सिस्टममा, एजुकेसन सिस्टमसँग टाइअप गरेर कम्पनीको कल्चरमा, भिजनमा, मिसनको बारेदेखि लिएर कम्पनी सम्बन्धी सम्पूर्ण जानकारी दिएर उसलाई एजुकेट गराउनुहोस् र लिडरसिप लेभलमा लिएर जानुहोस् र त्यो व्यक्तिलाई लिडरसिपको क्वालिटिजहरूदेखि लिएर सारा कुराहरू सिकाएर त्यो व्यक्तिलाई एज एउटा लिडरको रूपमा तयार गर्नुहोस्। जब तपाईँको तयार हुन्छ त्यति धेरै तपाईँको बिजनेसले ग्रो गर्छ, किनकि यो बिजनेस भनेको लिडरसिपको बिजनेस हो र त्यो प्रत्येक लिडरले के गर्छ भन्दाखेरि कि आउने समयमा तपाईँको जति कन्ज्युमरको बेस ठुलो हुँदै जान्छ यसले के गर्ने काम गर्छ त भन्दाखेरि कि अझ मजबुत बनाउने काम गर्छ। र यो सँगसँगै आजको यो सेसनलाई यहीँ विराम दिन चाहन्छु। हस्त धन्यवाद, wish you well, thank you very much, thank you very much. पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, विस you well.